आज हरेकको पत्रिकाको टाइटल तपाईँको नामसँग तपाईँलाई उन्मुक्ति दिन जो भनेर न्युज आइरहेछ सुनकाण्डमा, यो विषयलाई तपाईँले कसरी लिनु भएको छ?
यो सबै एकदम गलत प्रचार हो। यस विषयमा मैले र मेरा केही कमरेडहरूले सबैले पनि वक्तव्य दिइसकेको स्थिति हो। यसमा कुनै प्रमाणन, कुनै तथ्य छैन। यो राजनीतिक प्रभावमा आधारित प्रचार मात्रै।
जस्तो तपाईँको राजनीतिक प्रवक्ता भन्दाखेरि एउटा अडियो पनि बाहिर आएको छ नि त, तपाईँले बोलेको सानो माछा हो, हामी त ठुलो माछा पक्र्ने बल्थ्यो।
अडियो कुरा आजभन्दा 10 वर्ष कुरा हो, अहिले सोध्दा हुन्छ?
यो अहिले बैठकको सोधौँ न पहिला।
अहिले बैठकको कुरा भनिसकेँ।
खास गरी प्रमुख प्रतिपक्षी दलले सुरुमा केही मन्त्रीहरूको राजीनामा, त्यसपछि समितिको गठन आदि इत्यादि उठाइरहेछ। त्यो कुरो चाहिँ उहाँहरू स्पष्ट हुनु पर्यो। गर्नु खोजेको कुरो निष्पक्ष छानबिन होस् भन्ने हो भने त्यसलाई सहयोग पुर्याउनलाई के गर्ने, सबै दलहरूले कोही दलको मान्छे परोस् या पर्नु हुँदैन भन्ने त पक्कै पनि उहाँहरूको पनि होइन होला। त्यसो भएर पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले, व्यावसायिक ढङ्गले छानबिन होस् भन्ने कुरोमा हाम्रो पार्टीको पनि समर्थन रहेको छ। बाँकी कुन निकायले कुन स्तरमा कसरी भन्ने कुरा त्यो चाहिँ अन्तर्राष्ट्रिय परम्परा पनि छ, हाम्रा आफ्ना राज्यका यन्त्रहरू पनि छन्। त्यसभन्दा माथि नीतिगत के गर्नु पर्यो? आपराधिक छानबिन त सायद आपराधिक छानबिन गर्ने निकाय नै सबभन्दा बेस्ट हुन्छ। त्योभन्दा नीतिगत पनि सुझाव दिनुपर्ने, सुधार गर्नुपर्ने संसदीय समिति या न्यायिक समितिहरूले गर्नुपर्छ भन्ने यदि दलहरू त्यहाँ पुग्ने हो भने त्यसमा कुनै कसैलाई अप्ठ्यारो मान्नुपर्छ जस्तो मलाई लाग्दैन। तर अपराधसँग सम्बन्धित कुरा त फेरि त्यससँग सम्बन्धित उसले नै, निकायले नै गर्दा सबभन्दा प्रोफेसनल पनि हुन्छ, व्यावसायिक पनि हुन्छ। अरू राजनीतिक दलका नेता बसेर, सांसद बसेर छानबिन त त्यो त एउटा राजनीतिक खालको प्रतिवेदन जस्तो हुने खतरा पनि हुन्छ। तर नीतिगत कुरा, नीतिगत सुधार गर्ने कुरा, नीतिगत रूपले चाहिँ ध्यान दिने कुराहरूमा संसदीय छानबिन या न्यायिक छानबिन पनि आवश्यक पर्न सक्छ। त्यो संवादबाट टुङ्गो गर्न सकिन्छ, कुनै लेनदेनको विषय हुँदैन यो चाहिँ। धन्यवाद।
जस्तो सुन्नु न।
प्रचण्ड सरकार आरोप लागेका आफ्ना मान्छेहरूलाई छानबिन गर्न तयार छ आजको दिनमा?
कसो के कसो
आरोप लागेका जस्तो तपाईँहरूमाथि नै आरोप छ, माओवादीकै नेताहरूमाथि आरोप छ, प्रचण्ड सरकारले आफू मुची आफ्ना नेताहरू मुछिसकेपछि खुट्टा कमाए। आजका अलमोस्ट सबै राष्ट्रिय दैनिकहरूले लेखेका छन् आफ्ना नेताहरूलाई उन्मुक्ति दिन खोज्यो सरकारले भनेर।
केही पनि होइन। त्यही हामीलाई पनि शङ्का छ कि कतै विषयान्तर गर्न खोज्या हो कि, अनुसन्धान गर्ने निकायहरूलाई दबाब बनाउन खोज्या हो कि भन्ने हामीलाई पनि शङ्का लागेको छ। प्रधानमन्त्रीले स्पष्ट रूपले भन्नुभएको छ कि कोही परोस् तर न्यायिक छानबिन या आपराधिक छानबिनलाई म रोक्दैन भन्नुभएको छ। त्यसमा कसैले पनि विषयान्तर कोसिस गर्नु हुँदैन। त्यो हाम्रो पार्टी, हाम्रै नेता भन्ने कुरै हुँदैन। अब म प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु, उठेका साथीहरू तपाईँ पनि त्यसै भन्नु नि त, अरू दलले पनि कि हाम्रा नेतामाथि छानबिन गर्नुहोस्, आफ्नो नेता अलि
तपाईँले त्यसो भन्दै गर्दा नि जस्तो हामी त साना माछा मात्रै हौँ, सुन तस्करीका ठुला ठुला माछाहरू अन्तै छन् भन्ने तपाईँको पार्टीका नेतामाथि कहिले छानबिन भएको छैन, अनि कसरी विश्वास गर्ने अहिले भन्नुहोस्?
होइन, उहाँसँगै प्रश्न गर्नुहोस्, कसले भन्नुभएको हो त्यो कुरालाई। मलाई भन्नुहुन्छ, पार्टीको धारणा भन्नुहुन्छ भने यसमा हामी कहीँ पनि अलिकति यो तलमाथिको कुरो छैन कि पार्टीले स्पष्ट रूपले भनेको छ कि सरकारले, सरकारी निकायहरू त्यसमा कम्पिटेन्ट अथोरिटी भन्छ नि, त्यससँग सम्बद्ध निकायले बिना प्रभाव बिना दबाब छानबिन गरोस्। किनभने सरकारहरू त फेरिराख्छ, नेतृत्व फेरिराख्छ। 20औं वर्षका छानबिन त अहिले भइरहेका छन् भने आजका छानबिन भोलि पनि त हुन्छ। त्यसैले त्यस्ता व्यावसायिक दक्ष निकायहरूले आफ्नो व्यावसायिकता दक्षता निभाओस्, कसैको दबाबमा कसैको मुख नहेरोस् भन्ने नै हाम्रो पनि अनुरोध हुन्छ।
गृह मन्त्रालय मातहत रहने ती छानबिन गर्ने निकायहरूले चाहिँ प्रधानमन्त्रीको पार्टी, गृहमन्त्रीको पार्टीका नेताहरूमाथि छानबिन गर्ने त्यो आँट गर्न सक्ला? विश्वास गर्न सकिन्छ आजको दिनमा?
त्यसो हो भने हामी त राज्यमाथि नै विश्वास गर्नु भएन, किनभने कहीँ न कहीँ प्रधानमन्त्री कुनै पार्टी भइरहेछ, हामी पार्टी सिस्टममा गइसकेपछि कहीँ न कहीँ चाहिँ गृहमन्त्री त पार्टीकै मान्छे भइरहेछ भन्दा कहिले पनि छानबिन हुँदैन, किनभने हामी पार्टी सिस्टममा छौँ, कोही न कोही कार्यकर्ता पर्छ, कोही न कोही त चाहिँ समर्थक पर्छ भन्दा यसरी हामी राज्यमाथि अविश्वास, साम्राज्यका निकायमाथि अविश्वास होइन कि तथ्य के हो त्यो आउने सत्य स्थापित गर्ने, छानबिन गर्ने कुरामै हामी सबैको सहयोग हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद।